चालक वेलफेयर बोर्डको माध्यमबाट 300वटा घर बनाउनु उहाँलाई एलटमेन्ट हामीले दिएको छौँ। चालक भन्न साथ उहाँहरूको बिल्डिङ हुँदैन, पक्का बिल्डिङ हुँदैन, उहाँहरूको साथ चाहिँ झोपडी नै हुन्छ। उहाँलाई घर चाहिन्छ, किनभने उहाँहरू कतिजना तपाईँको रेन्टमा बसेको होला। त्यसले गर्दा उहाँहरूको घर तुरुन्त 300मा 300 जनाको तुरुन्त बनिनुपर्छ एकदमै। अनि हाम्रो माननीय विधायकहरू जति पनि छ, तपाईँहरूले पनि उहाँहरूलाई जति पनि चालकको बोर्डबाट आएको छ, उहाँहरूको फर्स्ट प्रायोरिटीमा उहाँहरूको बनाइदिनुपर्छ तुरुन्त। अनि हिजो अस्ति के भएछ भन्नुहोस् है, हामीले जब मैले घोषणा गरेको छु, यहाँ सुन्नुहोस्, तपाईँहरूले सुनेर जानुहोस्। तपाईँहरू भनेको हाम्रो राज्यको एम्बेसेडर हो है, तपाईँहरू भनेको हाम्रो सबैको पब्लिसिटी गर्ने हुनुहुन्छ तपाईँहरू। मैले हर मिटिङमा मैले भनेको छु, 11,000 एलटमेन्ट हामीले चुनावभन्दा अगाडि हामीले बाँडेको छौँ, 11,000 नै घर बनिन्छ, कसैको काटिनेवाला छैन, कसैको काट्दैन। साथीहरूलाई, चालक दाजुभाइलाई सम्मान गरेर 27 जुलाई चाहिँ रिस्ट्रिक्टेड होलिडे डिक्लेयर गर्नु भनेको, सरकारी आदेशमा गर्नु भनेको, अब भविष्यमा कुनै पनि सरकार आओस्, 27 जुलाईलाई सारथी सम्मान दिवस मनाउनै पर्छ, मनाउनै पर्छ। यो त इस्टाब्लिस गर्यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले। यो त हामीले किला गाडेको हो, कसैले उखाल्नु कुन एमएलए, कुन मन्त्रीले त ड्राइभरलाई त भोकै राख्यो भन्छ। उहाँहरू बागडोग्रा जाँदा ठ्याक्कै बागडोग्राबाट ठ्याक्कै फर्किँदा एकै पैसा नदी पठाउँछ भन्छ। जा, जा, जा भनेर। यो त भएन नि। फर्स्टमा चाहिँ हाम्रो चालक दाजुभाइहरूको पेट भर्नु पर्यो। फर्स्टमा उसको हुनु पर्यो फर्स्ट खाना खायो कि खाएन। म पहिला मन्त्री हुँदाखेरि म चाल पाउँथेँ। म पहिला, अहिले त म चाल पाउँदिनँ, किनभने अहिले त अब तपाईँको प्रोटोकल छ, त्यसले गर्दा चाल। पहिला म मन्त्री हुँदा चाल पाउँथेँ। जब चाहिँ मेरो ड्राइभरले डिल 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 कुलाउ, यसलाई भोक लागेछ भनेर डिल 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 कुलाउँथ्यो मेरो ड्राइभरले। अब चाहिँ यसलाई भोक लाग्यो, खाना खुवाउनै पर्छ भनेर म ठ्याक्क रोकेर खाना खुवाउँथेँ। सुन्नुहोस् है, तर डिल त झार्ने प्रकारले त होइन, डिल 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 अलिकति है, अलिक डराउने खालको त अब यसलाई चाहिँ अब खाना खुवाउनु पर्नेछ भन्नु सक्दैन नि बिचरा। त्यसले गर्दाखेरि हामी सबैले हाम्रो यस्तो संस्कार हुनुपर्छ भन्ने हो मेरो, कसैलाई आदेश त होइन, म कुनै पनि अर्डर दिन सक्दिनँ, तर हामी सबै एक भएर एकाअर्कामा है भनिन्छ नि, जस्तै है ढुङ्गाको घर माटो, माटोको घर ढुङ्गा है, कण कणमा अडेको छ भनेर भन्छ नि, हो कि भन्नु त? अनि अफसर र ड्राइभर मिल्यो भने त काम हुन्छ, होइन? हो कि होइन भन्नुहोस् त? अफसर र चालक मिल्यो भने काम हुन्छ। यो संस्कार हामी गरौँ र हामीले 2019 देखि कन्टिन्युसली लगातार हिसाबले नै हामीले है तपाईँको यो के अरे सारथी सम्मान दिवस हामीले है मनाउँदै आएका छौँ र आज हामीले सातौँ है यो है सारथी सम्मान दिवस है हामीले मनाउन सक्यौँ। यो विश्वमा नै एउटा नौलो हो, हाम्रो देशमा त पढाइ छोडौँ, कहीँ पनि छैन, तर हामी यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा, यसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनको निम्ति हामी कोसिस गरौँ। किन हुन सक्दैन भन्नुहोस् त? सिक्किममा मात्रै होइन, भोलि सिक्किमलाई टिपेर चाहिँ भोलि अल इन्डिया लेभलमा हाम्रो राष्ट्रिय स्तरमा होइन, 27 जुलाई चाहिँ भोलि मोदी साहबले पनि डिक्लेयर गरोस् न है, तपाईँको सारथी सम्मान दिवस। हो कि भन्नुहोस् त? हाम्रो प्रधानमन्त्रीले चाहिँ तपाईँको डिक्लेयर गरेको कुरा सक्यो त हौ, तपाईँको सम्मान, मान सम्मान। आज कसले सोचेको थियो भन्नुहोस् त? आज हाम्रो सारथी दाजुभाइहरू, हाम्रो सारथी दिदीबहिनीहरू, हाम्रो चालक दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी स्टेजमा आएर निर्धक्कसँग आफ्नो कलालाई प्रदर्शन गर्छ भनेर कसले सोचेको थियो भन्नुहोस् त? कसैले सोचेको थियो? लु भन्नुहोस् त, आज यो सारथी दिवसले गर्दा कसैलाई केही भएन होला, माने सबैले एकैचोटि हुन सक्दैन, तर सारथी दिवसले गर्दा आज हेर्नुहोस् त कति ठुलो सम्मान पाउँदैछ। आज सारथी दिवसको कारणले गर्दा आज गाडी चलाउने एउटा चालक दाजुभाइ दिदीबहिनी पनि आज टाई सुटमा आएर स्टेजमा उभिनु पाउँदैछ। अनि 2019 भन्दा अघि, 2019 भन्दा अघि त्यस्तो थियो र? भएपछि यसको महत्त्व हुँदैन। तर तपाईँले नभएको पार्टलाई हेर्नुहोस् न, नभएको पार्टलाई पहिला के थियो, अहिले के छ, यसलाई पनि एउटालाई मात्रै हेरेर छुट्याउन सक्दैन। कुनै पनि ओरिजिनल अनि डुप्लिकेट चिजलाई तपाईँले नदार्जिकन कुनै पनि यो कस्तो हो के हो भनेर छुट्याउन सक्दैन।
तपाईँले हेर्नुहोस्, पहिला 2019 भन्दा अघि तपाईँहरूको कस्तो स्थिति थियो, सम्मान थियो कि थिएन, तपाईँहरू यसरी स्टेजमा आएर टाइसुटमा आएर भाषण गर्नु पाउँथ्यो कि पाउँथेन। अनि 19 देखि बादमा हेर्नुहोस् आज आउँदै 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 हेर्नुहोस् त आज गजबकासँग आज एउटा चालक है मित्रले पनि इङ्ग्लिसमा बोल्न सक्छ, आज भाषण गर्न सक्छ नडराइकन है, उहाँले कुनै पनि कार्यक्रमको आयोजना गर्न सक्छ। आज हेर्नुहोस् त, हिजो भर्खरै मात्र 20 तारिक जुलाईको दिन हाम्रो Centre Joint Action Committee All Local Taxi गान्तोकको तत्वावधानमा फर्स्ट सिक्किम सारथी आइडल 2025 हो सम्पन्न भयो। त्यसमा धेरै है तपाईँको हजारजनाले पार्टिसिपेट गरे। प्रत्येक जिल्लामा आयोजना गरेर उहाँहरू तपाईँको आइपुग्यो राज्य स्तरमा। अनि राज्य स्तरमा आइपुग्दा 7जना चालक, यसपालि चाहिँ तपाईँको हाम्रो है तपाईँको भनौँ चालक दाजुभाइहरू मात्रै थियो, एकजना दाजु होला सायद है, अरू जम्मै भाइहरू थियो, तर हाम्रो चालक दिदीबहिनीहरू थिएन। मलाई आशा छ अर्को पालि चाहिँ यो जुन चाहिँ तपाईँको दोस्रो सिक्किम सारथी आइडल 2026 मा चाहिँ हाम्रो दिदीबहिनीहरूले पार्टिसिपेट गरोस् है। यसपालि हाम्रो दाजुभाइहरूले मात्रै गरे र आज त्यसको माध्यमबाट हामीले चाल पाए हाम्रो सारथी दाजुभाइकोमा, दिदीबहिनीकोमा या चालकहरूमा खालि गाडी चलाउने कला मात्रै होइन, तर गीत गाउने कला पनि छ। अनि उहाँहरू खेलकुदमा पनि त्यति नै छ भन्ने कुरा चाहिँ हामीले प्रमाण दियो हो कि लु? आज खालि हामीले तपाईँहरू त्यति बेला धेरैजना हुनुहुन्थेन, हामीले सोचेको थियो त्यो दिन पनि यो टन्न हुन्छ होला हल भनेको थियो, तर तपाईँले के जानु, ए साथीको त रहेछ, ड्राइभरको रहेछ, के गाउँछ होला हौ भनेको थियो होला। हेर्नुहोस् त, तर फर्स्ट सेकेन्ड थर्ड आज हामीले उहाँहरूलाई हामीले श्री पासाङ दावा तामाङज्यू जो थर्ड तेस्रो हुनुभएको थियो, त्यस्तै प्रकारले हाम्रो आनन्द गुरुङ दोस्रो हुनुभएको थियो, अनि अबिन राई जो विनर बन्नुभएको थियो, उहाँले मात्रै आज प्रदर्शन गर्यो। उहाँले कति राम्रो भन्छ, हामीले कति राम्रो उहाँको है कला छ, उहाँले कति राम्रो प्रकारले गाउनुभयो, हामीलाई कति मनोरञ्जन दिलाउनु भयो। यो हो उहाँहरूको कला। तपाईँहरूले ड्राइभरहरूलाई भनौँ या चालकहरूलाई खालि यिनीहरू खालि गाडी कुदाउने मात्रै हो भनेर नसोच्नु। तपाईँले खालि उहाँलाई नाथे नभन्नु। पहिला के भन्थ्यो, ए ड्राइभर नाथे भन्थ्यो कि भन्थेन? भन्थ्यो, हो कि होइन? तपाईँहरूलाई त केही पनि सम्झिन्थेन। अनि जहिले पनि ठुला मान्छेहरूले ड्राइभरलाई केही सम्झिँदैन, हाम्रो चालक साथी दाजु केही सोच्दैन, अनि बट्टङ टङ टङ भन्छ, गफ गर्छ, ए यसले के गर्छ र छोडिदेऊ भन्छ, त्यहाँदेखि जम्मै कुरा भन्छ, किनभने त्यो हेपेर हो नि त। तर आज हाम्रो सरकारमा चाहिँ चालक दाजुभाइहरूलाई कसैले पनि बिना काममा हिँड्नु पाउँदैन, कुनै पनि प्रकार। अनि म आज यो मात्रै भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँले आफैले आफ्नो जीवन धान्नुहुन्छ, किनभने तपाईँहरूकोमा सिप छ। जसकोमा सिप छ ऊ कहिले पनि दुःख पाउँदैन, जसकोमा जाँगर छ कहिले पनि दुःख पाउँदैन। अनि भनिन्छ नि संसारमा दुईटा क्याटेगोरीको मान्छे कहिले पनि बेरोजगार हुँदैन, कहीँ पनि। एउटा चाहिँ चालक साथी दाजुभाइ कहीँ पनि बेरोजगार हुँदैन, जहाँ पनि गएर, चाहे सिक्किममा होस् चाहे जहाँ पनि होस्, कहीँ पनि विदेशमा देशमा जहीँ पनि गरी खान्छ, किनभने उसकोमा हातमा सिप छ, ड्राइभिङ गर्ने उसकोमा ट्यालेन्ट छ, स्किल छ। एउटा हो क्याटेगोरी चालक दाजुभाइले कहीँ पनि दुःख पाउँदैन, संसारमा कहिले पनि बेरोजगार हुँदैन उहाँहरू, बेकारी हुँदैन उहाँहरू। अनि अर्को छ लयर, लयर कहिले पनि बेरोजगार हुँदैन, जहाँ पनि गयो भने उसले गरी खान्छै खान्छ। आज तपाईँहरूकोमा सिप छ र आजको यस 21औँ शताब्दीमा जसकोमा जाँगर र सिप छ उसले कहिले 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 दुःख पाउँदैन। अनि तपाईँहरू त्यो क्याटेगोरीमा पर्छ। र आज हेर्नुहोस्, तपाईँहरूलाई म यति मात्रै भन्छु, मेरो मित्र साथीहरू, म तपाईँलाई मित्र भन्छु, मेरो सहयोगी साथीहरू, मलाई त्यो गन्तव्यमा पुर्याउनको निम्ति सहयोग दिने साथीहरू, म तपाईँलाई यति मात्रै भन्छु आज है। हो, मैले मेरो व्यवसायमा मेरो यो जीवनको लामो सङ्घर्षमा मैले ड्राइभिङ गरेन, तर मैले ती दुःखका क्षणहरू मैले देखेको छु, है, त्यो मैले दुःख भोगेर आएको छु।
म स्कुल पढ्दाखेरि रोडमा काम गर्ने मान्छे हो, म स्कुल जाँदाखेरि दुध बोकेर जाने मान्छे हो। म टिचर भएपछि पनि मैले मेरो दुईजना त्यति बेला आदित्य अनि प्रभाकर थियो त्यति बेला है, म सस्पेन्ड भएपछि मेरो दुईजना नानीहरूलाई बिस्कुट खुवाउने पैसा पनि नहुने व्यक्ति म हो। त्यो क्षण, त्यो घडीबाट म गुज्रेको, म कहिले पनि दुःख भुल्ने मान्छे होइन। म माथि पुगेँ सिक्किमको, म त्यो जग्गामा छु है, त्यो एउटा है, त्यो है गरिमामय पदमा छु, तर म यहाँ पुगे तापनि तपाईँहरूले जुन दुःख गर्छ त्यो कहिले पनि भुल्दिनँ म। त्यति चाहिँ तपाईँले आजमाउनुहोस् मलाई, तपाईँले आफै परिवार पाल्नु सक्नुहुन्छ, तपाईँले आफ्नै परिवार चलाउनु सक्छ, तर जति बेला तपाईँलाई आपद पर्छ, आपद भनेको कति बेला बिमार पर्छ तपाईँहरूको कोही बेला है, एकदम यस्तो खालको बिमार पर्छ, इमिडिएटली लानुपर्ने, कहीँ पनि पुऱ्याइहाल्नु पर्ने, यदि मैले खबर पाएँ भने म एकैछिन पनि नसोचिकन म तपाईँलाई त्यति बेला सहयोग गर्छु। म सोच्दिनँ तपाईँ कहाँको हो, कताको हो, कुन जात हो, कुन धर्म हो, मेरो पार्टीलाई सघाएर म सोच्दिनँ। बस तपाईँहरू साथी हुनुहुन्छ, हाम्रो साथी हुनुहुन्छ, म तपाईँलाई त्यति बेला साथी हुन्छु। तर हरेकमा त म किन तपाईँहरूको परिवारै चलाउनु सानो सानो कुरामा त किन चाहिएर लु भन्नुहोस् त, हामीलाई छैन नि। तर आपदमा हामीलाई अजमाउनुहोस्। जति बेला तपाईँलाई आपद पर्छ, जति बेला तपाईँलाई दुःख पर्छ, त्यति बेला अजमाउनुहोस्। हामी तपाईँलाई छाती खोलेर अनि दिल खोलेर मनले तपाईँलाई सहयोग गर्छ हामी। अनि आज मलाई खुसी लाग्छ, म पढ्न चाहेर पनि पढ्न पाएन पक्का। म त एमबिए गर्ने व्यक्ति हो, म एमबिए गर्छु अनि एकदम ठुलो व्यक्ति हुन्छु भन्ने सपना लिएर पढ्ने व्यक्ति हो म। तर आज म एकदम मेरो पक्का यो मैले कसै ढाँट्नु पनि छैन। आज मेरो पापा हुनुहुन्न है, आज नभए तापनि उहाँको है उहाँलाई म सम्झेर भन्छु, म पढ्न चाहन्थेँ। म आफ्टर ग्रेजुएसन म दार्जिलिङबाट ग्रेजुएसन गरेँ। त्यसपछि मेरो साथीहरू जस्तै म एमबिए गर्नु पऱ्यो, मास्टर बिजनेस एकाउन्ट गर्नु पऱ्यो भनेर म किनभने इकोनोमिक्सको स्टुडेन्ट थिएँ दार्जिलिङ गभर्मेन्ट कलेजमा, जोग्राफी एन्ड इकोनोमिक्स पढेको। तर जति बेला म पढ्नु जान्छु, अब एनबियु म सिलगढी जान्छु, नर्थ बङ्गाल युनिभर्सिटीमा जान्छु भनेर म जब मैले पापालाई भन्दा मेरो पापाले भन्नुभयो, अब म तिमीलाई पढाउनु सक्दिनँ है, अरू पनि छ भाइ बहिनीहरू धेरैजनालाई पढाउनुपर्छ, अब तिमी काम गर भनेर उहाँले मलाई भन्नुभयो। उहाँले जस्तो भन्यो त्यस्तै मैले उहाँको आज्ञा पालन गरेर म त्यहाँदेखि चाहिँ म नोकरी खोज्नुतिर लाग्यौँ। अनि तर आज मैले पढ्ने जुन इच्छा थियो मैले पढ्न पाएन। तर आज मलाई यतिमा मात्रै गर्व लाग्छ, तपाईँहरूको आशीर्वादको कारण, तपाईँहरूको सहयोगको कारण, तपाईँहरूको योगदानको कारण, तपाईँहरूको बहुमूल्य भोटको कारणले गर्दा आज ती गरिबको नानीहरूलाई म पढाउनु पाउँदैछु। मलाई त्यति बेला खुसी लाग्छ जति बेला कुनै पनि गरिबको नानीहरूलाई म सहयोग गर्छु है, सहयोग गर्छु, कसैलाई इन्जिनियर पढ्नको निम्ति सहयोग गर्छु, कसैलाई एमबिबिएस गराउनको निम्ति सहयोग गर्छु, कसैलाई म पाइलट बनाउनको निम्ति सहयोग गर्छु, विभिन्न कोर्सेसहरूमा सहयोग गर्छु। म त्यति बेला सबैभन्दा खुसी हुन्छु। हो, मेरो अनेकौँ प्रकारको अनेक क्याटेगोरीको आउँछन्, कोही त धनी पनि आउँछन् पक्का हो है, म गर्छु सहयोग, तर म त्यति खुसी हुँदिनँ। म सहयोग गर्छु, तर जतिको म गरिबहरूलाई, म साथीको नानीहरू धेरैजना एमबिबिएस गर्दैछु है। अब सेकेन्ड इन्स्टलमेन्ट हामी अब अगस्तमा बाँड्दैछौँ उहाँलाई सहयोग राशि है, हामी बाँड्छौँ हामी है। त्यति बेला साथीको नानी भन्न साथ मलाई गर्व लाग्छ। अब है हिजोसम्म यो नानीलाई फलाना ड्राइभरको छोरा, फलाना ड्राइभरको छोरी भन्थ्यो भने हिजोसम्म है यो नानीलाई के भन्थ्यो, फलाना ड्राइभरको छोरी हो नि त, फलाना ड्राइभरको छोरा हो नि त भन्थ्यो। तर पछिबाट फलाना डक्टरको बाउ हो नि भन्छ, हो कि होइन? फलाना इन्जिनियरको बाउ हो, फलाना इन्जिनियरको आमा हो भनेर चिन्दाखेरि कति गर्व लाग्छ भन्नुहोस् त। त्यति चाहिँ म बनाउन चाहन्छु, त्यति चाहिँ म तपाईँलाई आज कसम खाएर भन्छु। हो, 100मा 100% है, 100मा 100जनालाई खुसी पार्न त सक्दैन, पक्का पक्का 100मा 100जनालाई खुसी पार्न सक्दैन। किनभने भनिन्छ नि, हाम्रो खुसी त माथि नै छोडेर आएको, हामीले मानवहरूको खुसी हामीले माथि स्वर्गमै छोडेर आएको जन्मिँदाखेरि नै। तपाईँले एउटा उदाहरण, तपाईँले एउटा कसरी प्रमाण लाउनु, तपाईँले अब खुसी कसरी छोड्यो त? तपाईँ जहिले पनि ड्रिङ्क्स गर्दाखेरि तपाईँले छोड्नुहुन्छ अलिकति छोड्दैन, टक्टाइ टक्टा खान्छ, यस्तो गरेर खान्छ है, बोतलमा भएको पनि पुरा हेरेर खान्छ। तर तपाईँले चिया चाहिँ कहिले पुरा खाँदैन, चिया कहिले पुरा खान्छ ल भन्नुहोस् त? चिया तपाईँले यति छोड्छै छोड्छ नि। त्यो चाहिँ सन्तुष्टि हो हाम्रो, त्यो चाहिँ हामीले माथि छोडेर आएको छ। त्यसले गर्दा 100मा 100% हामी खुसी पार्न सक्दैन, तर म यति भन्छु 100मा म 90%लाई त काम गर्छु, 90%लाई त म कोसिस गर्छु, 90%लाई। अनि 10% त ठिकै छ नि त, जसलाई गर्दा पनि त हुँदैन, जे गर्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन, उसलाई दियो भने उसले गनगनै गर्छ है। तर म त्यति भन्छु, हेर्नुहोस् आज यसरी सरकारले निर्णय लिएर तपाईँलाई खालि पार्टीको है, पार्टीको मार्फत मात्रै होइन, पार्टीले मनाएको अर्कै कुरा, पार्टीले मनाएको अर्कै कुरा, त्यसको है त्यसको रिकग्निसन हुन्छ हुँदैन म भन्न सक्दिनँ, तर सरकारै आएपछि है साथीहरूलाई, चालक दाजुभाइलाई सम्मान गरेर 27 जुलाई चाहिँ रिस्ट्रिक्टेड होलिडे डिक्लेयर गर्नु भनेको, सरकारी आदेशमा गर्नु भनेको, अब भविष्यमा कुनै पनि सरकार आओस् 27 जुलाईलाई साथी सम्मान दिवस मनाउनै पर्छ, मनाउनै पर्छ। यो त इस्टाब्लिस गर्यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले। यो त हामीले किला गाडेको हो, कसैले उखाल्नु सक्दैन, हो कि होइन? जसले उखाड्ने कोसिस गर्छ भविष्यमा आएर उसकै चौकी उखड्छ, हो कि होइन भन्नुहोस्? यति शक्ति छ तपाईँलाई। किन 27 त तपाईँहरूकै हो, एउटा 27 जुलाई is your, तपाईँहरूको दिन हो। अनि यो दिन त तपाईँलाई सबलाई गाडी कुदाउनु पनि हुँदैन, टप्प सिक्किममा त गाडी छ्याप्पै हुनुपर्ने थियो 27 जुलाई। ट्याक्कै त्यो दिन त मेरै, मलाई नचलाऊ भन्दै बस्नु पऱ्यो नि त, मलाई नचलाऊ आज त म मालिक हो, सरकारले चाहिँ नि भन्दै तपाईँले यसरी बस्नु पऱ्यो नि त, उपर खुट्टा लगाएर होइन, उपर खुट्टा लगाएर आज चाहिँ हाम्रो दिन हो, कसले के गर्छ भन्दै बस्नु पऱ्यो नि त। भोलि फेरि तपाईँको फेरि 28 जुलाईदेखि फेरि आफ्नो व्यवसायमा लाग्नु पऱ्यो, लाग्नुहुन्छ तपाईँहरू। हेर्नुहोस् त, अनि तपाईँहरू एउटा हेर्नुहोस् न, चालक अनि साथी भन्नाले चाहिँ के हो भन्दाखेरि तपाईँहरू समाजको निम्ति, एउटा जिल्लाको निम्ति, एउटा राज्यको निम्ति, देशको निर्माणको निम्ति तपाईँहरूको सबैभन्दा बेसी योगदान छ, सबैभन्दा बेसी तपाईँहरूको योगदान छ, सबैभन्दा महत्त्वपूर्ण योगदान छ। आज कसैले पनि केही गर्नुहुन्छ, आज भन्नुहुन्छ हामी कहीँ पनि जानु पऱ्यो भने हामी फ्लाइटमा जान्छौँ, फ्लाइट पनि ड्राइभर हो, हो कि पाइलट भन्छ नाम होइन, पाइलट हो है, तर जहाज त कुदाउनै हो नि त, ऊ पनि है ड्राइभिङ सिटमा नै बस्छ नि। त्यसले गर्दा उसले पनि ऊ पनि त्यही व्यवसायभित्र पर्छ भनेदेखि तपाईँले पनि एउटा ठाउँदेखि अर्को ठाउँमा पुर्याउनुको निम्ति तपाईँले त्यही काम गरेको छ र हाम्रो देश निर्माणको निम्ति, राज्य निर्माणको निम्ति, जिल्ला निर्माणको निम्ति, गाउँ निर्माणको निम्ति, जिल्ला निर्माणको निम्ति तपाईँहरूको धेरैभन्दा धेरै योगदान छ। यो योगदानलाई म जहिले पनि कदर गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामीले है हाम्रो साथी चालक दाजुभाइ दिदीबहिनीहरूलाई हामी है मन खोलेर दिल खोलेर सरकारले हामी हरेक योजनामा तपाईँहरूलाई संलग्न गरेका छौँ। हामीले हरेक योजनामा कहिले पनि त्यस्तो कोटा थिएन। एमएलए को कोटा हुन्थ्यो, एमएलएले यति बाँड्छ अरे गाउँमा, कन्स्टिट्युन्सीमा यतिवटा लु एमएलएले बाँड्ने, पञ्चायतले बाँड्ने कोटा हुन्थ्यो। तर आज त हाम्रो चालक सङ्गठनको पनि कोटा छ। चालक सङ्गठन हाम्रो चालक वेलफेयर बोर्डको कोटा छ। हामीले चुनावभन्दा अघि है, अहिले चुनावपछि हामीले तपाईँको बाँडेको छैन कुनै पनि योजना, घर बनाउने योजना, हाउस अपडेसनको योजना है, यो बाँडेको छैन है। अब फेरि हामी बाँड्छौँ। तर चुनावभन्दा अघि हामीले 2024को चुनावभन्दा अघि हामीले सिक्किम अर्बन गरिब आवास योजना बाँड्यौँ, सिक्किम गरिब आवास योजना बाँड्यौँ, अनि चादर बाँड्यौँ, जिसिआई सिटको वितरण भयो। अनि सँगसँगै हामीले तपाईँको इन्भर्टरको पनि वितरण भयो हामीले। अनि त्यति बेला हामीले हाम्रो सारथी वेलफेयर बोर्डलाई यानि चालक वेलफेयर बोर्डलाई हामीले 300 है, 300 घर बनाउने, 300 चादर, 300 इन्भर्टर, अनि त्योभन्दा अघि तपाईँको एलपिजी ग्यासको सिलिन्डर, अनि सँगसँगै हामीले इम्प्लोइमेन्टको कोटा पनि हामीले दिएको थियौँ। हामीले धेरैजना हाम्रो साथी दाजुभाइ दिदीबहिनीहरूको हामीले धेरैजनाको छोराछोरीहरू आज नियुक्ति भएको छ, धेरैजना आज नियुक्ति भएको छ। नियुक्ति भनेको तल्लो लेभलमा होइन, आज ती साथी जसलाई चाहिँ हिजोसम्म हामी समाजले हेप्थ्यो, त्यो ठुला बडाले हेप्थ्यो, यानि अधिकारीले हेप्थ्यो, त्यसका उहाँहरूको नानीहरू आज इन्सपेक्टर जस्तो पदमा, गरिमामय पदमा हामीले नियुक्ति गरेका छौँ। आज ती चालक साथी दाजुभाइ दिदीबहिनीको नानीहरू आज अन्डर सेक्रेटरी बन्न पाएको छ। आज ती चालक दाजुभाइ साथी दाजुभाइ दिदीबहिनीका नानीहरू छोराछोरीहरू आज एकाउन्ट अफसर भएर आज नियुक्ति पाएको छ अनि डिएसपी भएर नियुक्ति पाएको छ। अनि हरेकजनाको कतिजनाको इन्सपेक्टर त भएकै छ। आज भन्नुहोस् त, हिजोसम्म तपाईँहरूको नामले उहाँलाई चिन्थ्यो भने अब भोलिको दिनमा फलाना इन्सपेक्टरको बाउआमा, फलाना अन्डर सेक्रेटरीको बाउआमा, फलाना एकाउन्ट अफसरको बाउआमा, फलाना डिएसपीको बाउआमा भनेर चिन्नेछ। अनि हामीले हर हाम्रो कार्यक्रममा, योजनामा हामीले तपाईँहरूलाई है हामीले संलग्न गरेका छौँ, ताकि हामीले सबैलाई, सबै जति सिक्किममा भएकोलाई जम्मैलाई वान टु वान होइन, तर तपाईँहरूको जुन चाहिँ सारथी बोर्ड छ, चालक वेलफेयर बोर्ड छ, यो चालक वेलफेयर बोर्डको माध्यमबाट तपाईँहरूसँग जोड्ने हामीले काम गरेको छौँ। अनि तपाईँहरू सबैजना जोडिनुपर्छ। अनि चालक वेलफेयर बोर्डका अध्यक्ष महोदय पनि तपाईँहरूकैबाट, तपाईँहरू जस्तै हिजोसम्म है उहाँहरूले है तपाईँको अब ड्राइभिङको व्यवसाय गरेर उहाँ पनि आज अध्यक्ष हुनुहुन्छ। अनि बोर्डको मेम्बर जम्मै हामीले फाल्टो पठाएको छैनौँ, त्यो बोर्डको मेम्बरहरू पनि जम्मै चालक साथी दाजुभाइ नै हुनुहुन्छ। अनि खालि हामीले मेम्बर सेक्रेटरी मात्रै हाम्रो ट्रान्सपोर्ट डिपार्टमेन्टको सेक्रेटरी हुनुहुन्छ, अरू जम्मै हाम्रो चालक सङ्गठनकै हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अनि चालक वेलफेयर बोर्डको निम्ति सालमा 1 करोड रुपियाँको धनराशि हामीले आवन्टन पनि गरेको छौँ। 1 करोड, कुनै पनि बोर्डमा 1 करोड छैन चलाउनु, तर चालक सङ्गठनको निम्ति हामीले 1 करोड रुपियाँको हामीले धनराशि पनि हामीले एलोटमेन्ट गरेको छ, एलोकेसन गरेको छ। उहाँहरूले कुनै पनि काम गर्न सक्छ, कुनै पनि केही गर्न सक्छ, कुनै पनि आपद विपद पऱ्यो भने त्यसलाई चलाउन सक्छ। त्यति हो बोर्डमा पास गरेर कसैलाई पनि आपद विपद पऱ्यो भने। अनि जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू उहाँसँग जोडेर सरकारसँग, हाम्रो सरकार अनि हाम्रो चालक साथीहरूको ब्रिज एउटा है पुलको हिसाबमा चाहिँ हाम्रो चालक वेलफेयर बोर्डले काम गर्नेछ। यो चाहिँ तपाईँहरूको हो। अनि हामीले जति पनि चुनावभन्दा अगाडि 300 घर बनाउने योजना अनि सिक्किम अर्बन गरिब आवास योजना पनि धेरै बाँडेको छ, तर हामीले सिक्किम गरिब आवास योजना चाहिँ घर बनाउने जो 17,52,000को घर बनाउने चाहिँ जम्मा 300वटा चाहिँ हामीले चालक सङ्गठन, हाम्रो चालक वेलफेयर बोर्डलाई हामीले दिएका छौँ। च्यादर पनि हामीले दिएको थियौँ अनि इन्भर्टर पनि दिएको थियौँ। अब च्यादर बाँडिसक्यौँ। च्यादर हामीले हिजो अस्ति 19 तारिक जुलाईमा सबै सबै निर्वाचन क्षेत्रमा सबै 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 बाँडिसक्यौँ। र आज कतिजनाको घर बनाउने नबनाउने कुरा चल्दै होला, तर आज म यो ऐतिहासिक दिनमा, तपाईँहरूको सम्मानको दिनमा म एउटा डिक्लेयर गर्न चाहन्छु। आज हुनु त है आरएमडिडी सेक्रेटरी साहब हुनुहुन्न, म्याडम हुनुहुन्न, अनि विशेष गरेर हाम्रो माझमा हाम्रो ग्राम विकास विभागका माननीय मन्त्री हुनुहुन्छ श्री अरुण उप्रेतीज्यू, हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सेक्रेटरी जनरल हुनुहुन्छ। अनि जति पनि हामीले चालक वेलफेयर बोर्डको माध्यमबाट 300वटा घर बनाउनु उहाँलाई एलटमेन्ट हामीले दिएको छौँ। चालक भन्न साथ उहाँहरूको बिल्डिङ हुँदैन, पक्का बिल्डिङ हुँदैन, उहाँहरूको साथ चाहिँ झोपडी नै हुन्छ। उहाँलाई घर चाहिन्छ, किनभने उहाँहरू कतिजना तपाईँको रेन्टमा बसेको होला। त्यसले गर्दा उहाँहरूको घर तुरुन्त 300मा 300 जनाको तुरुन्त बनिनुपर्छ एकदमै। अनि हाम्रो माननीय विधायकहरू जति पनि छ, तपाईँहरूले पनि उहाँहरूलाई जति पनि चालकको बोर्डबाट आएको छ, उहाँहरूको फर्स्ट प्रायोरिटीमा उहाँहरूको बनाइदिनुपर्छ तुरुन्त। अनि हिजो अस्ति के भएछ भन्नुहोस् है, हामीले जब मैले घोषणा गरेको छु, यहाँ सुन्नुहोस्, तपाईँहरूले सुनेर जानुहोस्। तपाईँहरू भनेको हाम्रो राज्यको एम्बेसेडर हो है, तपाईँहरू भनेको हाम्रो सबैको पब्लिसिटी गर्ने हुनुहुन्छ। तपाईँहरू मैले हर मिटिङमा मैले भनेको छु, 11,000 एलटमेन्ट हामीले चुनावभन्दा अगाडि हामीले बाँडेको छौँ, 11,000 नै घर बनिन्छ, कसैको काटिनेवाला छैन, कसैको काट्दैन। त्यति हो। हामीले अब एकैचोटि 11,000 घर बनाउनुको लागि त तपाईँको त्यत्रो लेबर कहाँबाट ल्याउने ल्याउनुहोस् त। त्यसले गर्दा हामीले यसलाई अलिकति फेस वाइज गरेका छौँ। सबै त्यही एलटमेन्ट हो, नयाँ एलटमेन्ट मेरो काट्यो मेरो कुनै के भयो भन्ने होइन।
तर सबैजनाको पहिला पहिला चाहिँ सबैलाई एकैचोटि 200 बढाइसकिहाल्यौँ। अनि 2027 भित्रमा 11,000 घर नै बनिन्छ। अनि हिजो अस्ति के भयो भन्दाखेरि अब त्यसमा हामीले हाम्रो प्रत्येक वार्डमा हामीले विधायकहरूलाई, त्यति बेलाको विधायकहरूलाई हामीले पाँच पाँचवटा दियौँ प्रत्येक वार्डमा। त्यसपछि हामीले जिल्ला पञ्चायतको कोटा पनि दियौँ, अनि जिल्ला पञ्चायत अध्यक्षको कोटा पनि दियौँ, जिल्ला पञ्चायत उपाध्यक्षको कोटा पनि दियौँ, पञ्चायतको कोटा पनि दियौँ। अनि तपाईँको मैले कतिजना स्पेसल केसमा सिएमओबाट पनि गयो। अनि हामीले चालक सङ्गठनको पनि म कतिवटा सिएमओबाट गएको छ, म तपाईँहरूलाई है तपाईँलाई भन्न चाहन्छु अहिले है, हामीले सिएमओ चिफ मिनिस्टर अफिसबाट पनि गयो। तर के भएछ भने यो जुम सालघारी निर्वाचन क्षेत्रकै कुरा, मैले जुमकोहरू मैले चालकहरू मैले पनि बोलाएको थिएँ, त्यसमा चालक पनि थियो धेरैजना। अनि एक दुईजनालाई मैले जमिन किनिदिएको थिएँ सरकारबाट, हामीले उहाँको जमिन थिएन, जमिन पनि किनिदियौँ। अनि भरे घर बनाउने एलटमेन्ट दियौँ। फेरि हाम्रो बैगुडेको हाम्रो बिडिओ म्याडमले चाहिँ भनेछ, होइन यो त अहिले हुँदैन, माथि सिएमओबाट आएको त हुँदैन भनेर भनेछ। मैले फोन गरेर भने, अरे चिफ मिनिस्टर अफिसबाट आएको चाहिँ हुँदैन भने कसको चाहिँ हुन्छ भनेर मैले भक्कु गाली पनि गरेँ। अरे सुन्नुहोस् है, त्यसले गर्दाखेरि यो यस्तै हो, चालक सङ्गठनको माध्यमबाट आएको पनि सिएम अफिसबाट आएको बराबर हो, उनीहरूको बनिनु पर्यो। अब च्यादर त सबैले पाए पक्का, मलाई थाहा है, मलाई विश्वास छ। अनि जम्मा हामीले सिक्किम गरिब आवास योजना 300 तपाईँहरूको कोटामा दिएको थियौँ। अनि चिफ मिनिस्टर अफिसबाट 37वटा गएको थियो। अनि यो पनि माननीय मन्त्री महोदयले हाम्रो चालक सङ्गठन उहाँलाई दिने। अनि जिसिआइसी च्यादर चालक वेलफेयर बोर्डलाई 300 दिएको थियौँ। अनि चिफ मिनिस्टर अफिसबाट 35जना दिएको थियो, यो पनि बाँडिसक्यो त केही छैन। अनि चालक वेलफेयर बोर्डबाट इन्भर्टर हामीले 300 दिएको थियौँ। अनि चिफ मिनिस्टर अफिसबाट 22जना हाम्रो चालकहरूलाई दिएको थियौँ। यो पनि हामी तुरन्त जति पनि जोड्नुपर्ने काम मैले विभागलाई आदेश दिइसकेको छ कि यो झट्टैभन्दा झट्टै यो काम हुनुपर्छ। अनि चालकहरूको नानीहरू पढ्नको निम्ति बत्ती कोही बेला डिस्टर्ब हुनु हुँदैन भनेर यो इन्भर्टर पनि झट्टैभन्दा झट्टै। अनि जति पनि कन्ट्र्याक्टरहरू छ, जति पनि हाम्रो है सप्लायरहरू छ, उनीहरूले चाहिँ यो इन्भर्टर जो पनि छ उनीहरूले चाहिँ घरमै गएर जडान गर्नुपर्छ है, त्यतिकै खुत्त फालेर आउनु पाउँदैन। त्यसको पनि खर्च जोडेर नै दिएको छ उहाँहरूलाई, अब उहाँहरूले जोड्नै पर्छ। त्यसो हुँदा प्रत्येक हाम्रो चालक दाजुभाइ दिदीबहिनीकोमा तपाईँको उहाँहरूकोमा पनि इन्भर्टर हुन्छ, यो कुरा छ। अनि अर्को कुरा हेर्नुहोस्, जति पनि हामीले गर्नु सक्छ, सरकारको तर्फबाट गर्नु सक्छ, हामी गर्दैछौँ। हामी भिन्न हाम्रो टार्गेट छ अब हामी यो सालमा अर्को सालमा जति पनि तपाईँहरूको यो है रोडहरू छ है, टुरिज्म बेस या टुरिस्ट बेस रोडहरू छ, जहाँ चाहिँ अब टुरिस्टहरू ज्यादा आओ जाओ गर्छ, त्यो रोडहरूको जम्मै हामी कार्पेटिङ गर्छौँ, जम्मै रोडहरू हामी बनाउँछौँ ताकि तपाईँहरूलाई पनि सुविधा होस्, तपाईँहरूलाई पनि अलिकति है तपाईँको नथाकोस् भन्ने काम हामीले गरेका छौँ। भनेदेखि तपाईँहरूलाई धेरै समस्याहरू छ, किनभने पार्किङको समस्याहरू थियो, तपाईँहरूलाई धेरै कुराहरू गर्यो, विपक्षीहरूले धेरै कुराहरू गर्यो, यत्रो वेस्ट पोइन्टको पार्क, यो यत्रो सपिङ कम्प्लेक्स बनायो, के गर्ने अब यो अब गयो। अब पहिला साउथ एन्ड वेस्टको हाम्रो ड्राइभर एसोसिएसनहरूले वेस्ट पोइन्टको पार्किङ चलाउँदै थियो, अब पाउँदैन भयो। तर हामीले यत्रो विशाल तपाईँको स्मार्ट सिटीको आयोजना, स्मार्ट सिटीको तत्वावधानमा अनि यो पिपिपी मोडमा हामीले यत्रो ठुलो सपिङ कम्प्लेक्स बनायौँ। अनि त्यो सपिङ कम्प्लेक्समा दुई तल्ला, दुई फ्लोर चाहिँ तपाईँको एकदमै अहिलेको है तपाईँको मोडर्नाइज तपाईँको यो के अरे तपाईँको पार्किङ जग्गा छ। त्यो पार्किङ जग्गामा एक जग्गामा 200 260 गाडी अट्छ होला। अनि पहिला त्यहाँबाट साउथ एन्ड वेस्टको है ट्याक्सीहरू सञ्चालन हुन्थ्यो। भनेदेखि फेरि पनि हामीले निर्णय लिएर बनिसकेर हामीले यही पार्किङ जो चाहिँ बनेको छ, यो पार्किङ पहिला जस्तै थियो साउथ एन्ड वेस्ट ड्राइभर एसोसिएसनलाई हामी दिन्छौँ, साउथ एन्ड वेस्ट ड्राइभर एसोसिएसनलाई। तर यो चाहिँ अब जिएमसीको अन्डरमा हुन्छ। तपाईँहरूले त्यहाँनिर जो पनि उठाउनु पर्ने तपाईँले उठाउनु पर्यो, तर जिएमसीलाई तपाईँहरूले रेभिन्यू तिर्नु पर्यो। यो चाहिँ तपाईँहरूको हो, किनभने तपाईँहरूलाई दिएपछि त्यहाँबाट कलेक्सन भएको जो चाहिँ रकम छ त्यसमा तपाईँहरूको आपद विपद केहीहरू हुँदाखेरि तपाईँहरूले ठुलो राहत पाउँछ भनेर हामीले निर्णय लिएका छौँ। यो लेटेस्ट हो। अनि यसको मेन्टेनेन्स जो छ, यसको मेन्टेनेन्स चाहिँ कम्पनीले नै गर्छ, तर टुटेको फुटेको चाहिँ तपाईँहरूको जिम्मा।
सुन्नुहोस् है, यदि टुटायो फुटायो भने त्यसको रिपेयरिङको खर्च तपाईँहरूलाई लाग्छ है, एसोसिएसन लाग्छ, तर मेन्टेनेन्स गर्ने पर्ने काम चाहिँ तपाईँहरूले गर्नु पर्दैन। यो चाहिँ तपाईँको कम्पनीले गर्छ। हामीले त्यो काम गऱ्यौँ। अब साउथ एन्ड वेस्टको है ड्राइभर एसोसिएसन सल्लाह गरेर तपाईँहरूले नै यसको सञ्चालन गर्नुहोस्। अनि तपाईँहरूको धेरै समस्या के छ भने पार्किङ फेसिलिटिजहरूको समस्या छ। आज हामीले एडिबीबाट, एसियन डेभलपमेन्ट ब्याङ्कको मार्फत हामीले गेजिङमा पार्किङ बनाउँदैछौँ, अनि सोरेङमा पनि पार्किङ बनिँदैछ, रानीपुलमा पनि बनिँदैछ, तादुङमा बनिँदैछ, देउरालीमा बनिँदैछ, रम्फूमा बनिँदैछ, सिङताममा बनिँदैछ, पाक्योङमा बनिँदैछ, अनि छङ्गुमा पनि बनिँदैछ। ठुलो पार्किङ बनिँदैछ, फेसिलिटी राम्रो, एकदमै लेटेस्ट है, अहिलेको मोडर्नाइज पार्किङ फेसिलिटी बनिँदैछ। यो सबै कामहरू हामीले गरेका छौँ भनेदेखि हामीले जति पनि चालकहरूलाई दिनुपर्ने सुविधा हामी दिन्छौँ। तपाईँहरूको निम्ति सरकार जहिले पनि खडा छ। अनि विशेष गरेर हामीले पहिला कहिले पनि हाम्रो चालक दाजुभाइ, चालक सङ्गठनहरूले कहिले पनि त्यस्तो खालके ग्रान्ट इन एड पाउँथेन, सरकारबाट एकै पैसाको पनि सहयोग पाउँथेन। तर आज हामीले प्रत्येक त्यस्ता जरुरतमन्द हाम्रो चालक सङ्गठनहरूलाई हामी तपाईँको हाम्रो सरकारकोबाट मुख्यमन्त्री कोषबाट हामी ग्रान्ट इन एड दिन्छौँ। जस्तो प्रकारले ड्राइभर एसोसिएसन सुजाचेन, त्यहाँदेखि त्यस्तो प्रकारले Lingmo Local Taxi Driver Welfare Association, Rhenock Bazar Local Taxi Driver Association, अनि भनेर त्यस्तै कतिजना चालकहरू गाडीहरू जलेको हुन्छ, गाडीहरू एक्सिडेन्ट भएको हुन्छ, त्यस्तोमा पनि हामी चालकहरूलाई सहयोग गर्नको निम्ति मुख्यमन्त्री कोषहरूको युज गर्छौँ भनेदेखि पहिला कुनै पनि चालकहरूको है अभाग्यवश दुर्घटनामा परेर मृत्यु हुँदाखेरि 2 लाख मात्रै पाउँथ्यो, 2 ल्याक्स ओन्ली, उहाँको फ्यामिलीले 2 लाख पाउँथ्यो। तर हामी सरकार आउने बित्तिकै 5 लाख बनायो, 5 लाख। आज पनि एकजना हाम्रो एक्सग्रेसियाको रूपमा एकजना चालकको परिवारले उहाँले ग्रहण गर्नुहुँदैछ। अनि हामीले कहीँ पनि त्यस्तो परिहाल्यो भने चालकलाई हामी खुलेर हामी साथ दिँदैछौँ भने कुनै पनि चालक दाजुभाइ दिदीबहिनीहरूको नानीहरू पढ्नमा राम्रो छ अनि उहाँहरूलाई आर्थिक सङ्कट छ भनेदेखि तपाईँहरूले चालक हाम्रो वेलफेयर बोर्डको माध्यमबाट तपाईँहरूले सरकारलाई भन्नुहोस्, हामी तपाईँहरूलाई खुलेर साथ दिन्छौँ, पुरा खुलेर साथ दिन्छौँ है। यो कुराहरू छ भनेदेखि आज वर्तमान सरकार।